नमस्ते, म भरत दाहाल। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको दिल्ली भ्रमण पुरा भएको छ। यो भ्रमणले विश्वभरि निकै ठुलो चर्चा पायो। सबैका आँखा पुटिनको भ्रमणतिर सोझिएका थिए धेरै कारणले। पहिलो कुरा त पश्चिमा शक्तिहरूले पुटिनलाई संसारबाट अलग थलग भएको व्यक्तिका रूपमा चित्रण गर्दै आएका छन्। उनीहरूको आइसिसीले पुटिनलाई युद्ध अपराधमा चाहिँ तपाईँको एउटा फैसला गरेको छ, गिरफ्तारीको वारेन्ट जारी गरेको छ। र पश्चिमा साम्राज्यवादीहरूको एउटा मानसिकता के छ कि उनले विश्व समुदाय आफूलाई नै मान्छन्। युरोप र अमेरिका जस्ता मुठीभर केही देशहरू ल गणना गर्दाखेरि पनि विश्वको तपाईँको 15% देश पनि पर्दैनन्, तर उनले विश्व समुदाय आफूलाई भन्छन्। सिङ्गो ल्याटिन अमेरिका, सिङ्गो चाहिँ तपाईँको अफ्रिका, सिङ्गो चाहिँ तपाईँको एसिया अथवा सिङ्गो पूर्वी युरोप, यसलाई चाहिँ उनले विश्व समुदाय मान्दैनन्। यहाँहरूले 2 वर्ष अगाडि एउटा समाचार सुन्नुभयो, यहाँहरूले भिडियो विभिन्न अनलाइन मिडियाहरूमा पनि देख्नुभयो कि त्यस बेलाका युरोपियन विदेश नीति प्रमुख जोसेफ बोरेलले युरोपलाई बगैँचा र बाँकी दुनियाँलाई जङ्गल भनेका थिए, जसको विश्वव्यापी रूपमा निन्दा भयो र पछि उनले माफी पनि मागे, त्यसलाई सुधार्न खोजे। उनीहरू अहिले पनि आफू बाहेक बाँकी दुनियाँलाई जङ्गली दुनियाँ ठान्छन्। त्यसकारण अहिले पनि उनीहरू विश्व समुदाय भनेको आफू नै भन्छन्, जबकि उनीहरूको औकात चाहे भूगोल हेरौँ, चाहे जनसङ्ख्या हेरौँ, चाहे चाहिँ देशको सङ्ख्या हेरौँ, 10% भन्दा बढी देखिन्न, 10 देखि 15% भन्दा बढी उनको चाहिँ देखिन्न। विश्व समुदाय भनेर उनले आफूलाई भन्ने गरेका छन्। त्यसकारण पनि पुटिनको दिल्ली भ्रमण सबैको निम्ति चासोको विषय थियो, एउटा कुरा। दोस्रो कुरा, अहिलेको जो भूराजनीतिक टकराव छ विश्वको, यसको सन्दर्भमा पनि पुटिनको भ्रमण निकै चासोको विषय थियो सबैको निम्ति। किन भन्छ भने इन्डियामाथि अमेरिकाले 25% अतिरिक्त जो कर लगाएको छ, त्यो कर रुससँग तेल र ग्यास किन्यो भनेर लगाएको कर हो, जबकि अमेरिकाले करोडौँको युरेनियम किन्छ, आणविक ऊर्जा किन्छ रुससँग, अथवा त्यही तेल र ग्यास हङ्गेरीले किन्छ, त्यसलाई प्रतिबन्ध लगाइएन। टर्कीले ग्यासको त्यत्रो व्यापार गर्छ, ठेकेदारी गर्छ, त्यसमाथि लगाइएन, तर इन्डियामाथि अतिरिक्त 25% कर उनले लगाइरहेका छन्। त्यसको आफ्नै कथा छ। इन्डियनहरूको आफै एउटा गुलामीको व्यथा पनि छ र त्यसलाई हेपेर उनीहरूले इन्डियामाथि कर लगाएको आफ्नो छुट्टै कथा छ। तर यो भ्रमण अहिलेको विश्व जस्तो जो द्वन्द्व छ अहिले, पश्चिमी कित्ता र गैर पश्चिमी कित्ताको जो द्वन्द्व छ, त्यो द्वन्द्वको सन्दर्भमा पनि सबैले चासो हेरेर यसको अध्ययन गरिरहेका थिए। किनभने इन्डिया संसारको महत्त्वपूर्ण आर्थिक शक्ति हो, उत्पादनको हिसाबले, जिडिपीको हिसाबले संसारकै एउटा ठुलो सैन्य शक्ति पनि हो, हैन, 4-5 वटा देशभित्र पर्ने ठुलो सैन्य शक्ति पनि हो र संसारको सबैभन्दा ठुलो बजार पनि हो। जनसङ्ख्याको हिसाबले सबैभन्दा बढी मानिसहरू इन्डियामा बस्छन्। र एसियाको कुरा गर्ने हो भने जसरी पश्चिमाहरूको प्रभुत्व अफ्रिका, ल्याटिन अमेरिका र एसियाबाट नराम्रोसँग चाहिँ तपाईँको स्खलित भएको छ, उनको प्रभाव धेरै कमजोर भएको छ, त्यो सन्दर्भमा इन्डियालाई हात लिएर एसियामा आफ्नो प्रभुत्व पुनर्स्थापित गर्ने अथवा एसियामा विग्रहको निम्ति इन्डियालाई प्रयोग गर्ने उनको लामो समयदेखिको गृहकार्य, कैयौँ सफल प्रयासहरू पनि भए, गरे पनि उनीहरूले धेरै विग्रह ल्याउन कोसिस पनि गरे। तर युक्रेन द्वन्द्वपछि स्थिति उल्टिँदै गयो, इन्डियालाई प्रयोग गर्ने सम्भावना अब कमजोर हुँदै उनीहरूको गएको छ। त्यसकारणले अब इन्डियालाई प्रयोग गर्न सकिएन भने एसियामा युद्ध भट्काउन सकिँदैन भन्ने उनीहरूले बुझेका छन्। अरू साना देशलाई प्रयोग गरेर मात्रै एसियालाई भाँड्न गिजोल्न सम्भव हुँदैन। त्यस कारणले पनि यो पुटिनको भ्रमणलाई रोक्नको निम्ति आन्तरिक रूपमा धेरै कोसिस भए, बाहिर मिडियामा पनि समाचार आए, अमेरिकनहरूले धेरै दबाब दिए, युरोपियनले धेरै दबाब दिए, तर इन्डियनहरू त्यो गर्न सक्ने अवस्थामा रहेनन्। एउटा त रुससँगको सम्बन्धको कारणले पनि रहेनन्, दोस्रो कुरा पश्चिमाहरूको व्यवहार। यो पछिल्लो पटक इन्डियनहरूले जो भोगे, युरोपियनहरूको प्रतिबन्ध, अमेरिकाको कर र कैयौँ चिजहरूमा प्रतिबन्ध, त्यसलाई हेर्दा इन्डियनहरू पनि विश्वसनीय हुन सक्ने ठाउँ नरहेपछि, नदेखेपछि उनले पुटिनलाई बोलाए र उनको एउटा भित्र एउटा अभिष्ट पनि थियो, पुटिनलाई बोलाएर पश्चिमाहरूसँग बार्गेनिङ शक्ति बढाउने उनको एउटा रणनीति पनि थियो। पुटिनलाई ल्याइसकेपछि पश्चिमाहरूले अझ बढी महत्त्व दिन्छन् अथवा जो हेपिरहेका छन् त्यसमा कमी आउँछ भन्ने इन्डियनहरूको पनि रणनीति देखिन्छ। जस पुटिनको भ्रमण भयो, भ्रमण एकदमै सफल भयो सबै कोणबाट, इन्डिया र रुसको कोणबाट हेर्दा धेरै सफल भयो। मैले यसलाई विशेष गरिकन केही बुँदागत जो सम्झौताहरू भए त्यहाँ इन्डिया र रुसका बिचमा जो सम्झौता भए अरूभन्दा पनि ती सम्झौताका केही बुँदाहरू, सम्झौता एकदमै बहुआयामिक सम्झौताहरू छन्, लगभग सबै क्षेत्रमा सम्झौता गरिएको छ। र अहिले जो चाहिँ पुटिन आइसकेपछि जुन सम्झौताहरू भए यसलाई अहिलेसम्मको जो रणनीतिक साझेदारी भन्थे उनीहरू, रुस र इन्डियाको सम्बन्धलाई जो रणनीतिक साझेदारी भन्छे त्योबाट अगाडि बढेर यो विशेष सम्बन्धमा परिणत भएको टिप्पणीहरू इन्डियन मिडिया र रुसी मिडियाहरूमा देखिन्छ। म भएका केही मुख्य सम्झौताका विषयवस्तुतिर जान्छु। विशेष गरेर बसाइसराई र गतिशीलता एउटा बुँदा, जस्तो दुवै देशमा अस्थायी श्रम गतिविधि गर्न पाउने एउटा सम्झौता भएको छ। रुसीहरू इन्डिया आउने, इन्डियनहरू लगभग 10 लाखको सङ्ख्यामा भनिएको छ अनुमानत। इन्डियनहरूले रुसमा गएर श्रम गतिविधिमा अथवा काममा संलग्न हुन सक्ने एउटा सम्झौता र बसाइसराईमा चाहिँ जो आयातित बसाइसराई हो बाहिरबाट आउने, यसलाई रोक्ने, दुवै देशले आफ्ना देशभित्र आयातित अनियमित बसाइसराई रोक्ने र दुवै देशका नागरिकहरूलाई दुवै देशमा श्रमका लागि अस्थायी गतिविधि गर्न दिने, निर्बाध रूपमा अस्थायी गतिविधि अथवा चाहिँ त्यहाँ गएर काम गर्न सक्ने एउटा महत्त्वपूर्ण सम्झौता भएको छ। र यससँग उपबुँदाहरू धेरै छन् त्यहाँभित्र, कतिले श्रम गर्न सक्ने, अनुवाद त कति मान्छे जान सक्ने, कसरी जान सक्ने, कुन कुन क्षेत्र आदि इत्यादि धेरै कुराहरू त्यहाँ छन्। दोस्रो सम्झौता स्वास्थ्य र खाद्य सुरक्षा, स्वास्थ्य सुरक्षा, खाद्य सुरक्षा, यसमा चिकित्सा शिक्षा छ, एक अर्कालाई आदान प्रदान गर्ने चिकित्सा शिक्षा, स्वास्थ्य शिक्षा, खाद्य सुरक्षा र विज्ञानको क्षेत्रमा सहयोग गर्ने सम्झौता भएको छ। तेस्रो समुद्री सहयोग र ध्रुवीय पानी अथवा चाहिँ आर्कटिक क्षेत्रको, उत्तरी क्षेत्रको पानीका विषयमा सम्झौता भएको छ। ध्रुवीय जल क्षेत्रमा सञ्चालन हुने जहाजहरूका लागि विशेषज्ञहरूको प्रशिक्षण दिने सम्झौता भएको छ। अथवा आर्कटिक क्षेत्रमा जो जहाजहरू चल्छन्, चाहे मालवाहक जहाज, तिनको निम्ति प्रशिक्षण दिने, हैन, दुवैतर्फबाट प्रशिक्षण, इन्डियनहरूलाई प्रशिक्षण दिने एउटा सम्झौता भएको छ। मलको आपूर्तिबारे रुस सबैभन्दा ठुलो मल निर्यातक देश हो संसारकै, इन्डियामा पनि लाखौँ टन मल रुसबाट आयात हुन्छ, यसबारे एउटा नयाँ सम्झौता MOU भएको छ। त्यस्तै भन्सार र वाणिज्य क्षेत्रमा सम्झौता भएको छ। सामान र सवारी साधनको आवागमनको पूर्व जानकारी दिनका लागि आदान प्रदानको एउटा प्रोटोकल र हुलाक सम्झौताहरू भएका छन्। शैक्षिक सहयोग अन्तर्गत वैज्ञानिक र शैक्षिक सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। मिडिया सहयोगमा प्रसार भारती, इन्डियाको प्रसार भारती, भारत र राष्ट्रिय मिडिया समूह, ग्यासप्रोम, रुसको ग्यासप्रोम मिडिया होल्डिङ, रुसी र रुसी सङ्घबीच साझेदारीको सम्झौता भएको छ। हैन, एक देशको मिडिया अर्को देशको मिडियामा पनि काम गर्ने गरी साझेदारीमा। र यसमा सबैभन्दा ठुलो उपलब्धि भनेको रुसले आरटी इन्डिया नामबाट आरटीको प्रकाशन सुरु, जस्तो टेलिभिजन, पत्रिका, अनलाइन सबै क्षेत्र जो आरटी रसिया टुडे छ, विश्वको विख्यात चाहिँ मिडिया, यो इन्डियाबाट प्रकाशन गर्ने निर्णय पनि भयो, सम्झौता पनि भयो र त्यसको पुटिनले उद्घाटन पनि गरे। र मलाई लाग्छ आरटी अहिले संसारको सबैभन्दा बढी पढिने मध्येको पत्रिका हो। मध्ये पनि एक नम्बरमा यही पत्रिका पढिन्छ आरटी भनेको। र अहिले पश्चिमाहरूको बारम्बार आरोप छ कि पश्चिमाहरूलाई कमजोर बनाउन, आज जो कमजोर अवस्थामा पुर्याएको छ यसमा आरटीले सबैभन्दा ठुलो भूमिका खेलेको छ भनेर युरोपका धेरै देशमा आरटीमाथि प्रतिबन्ध लागेको छ। बाइडेनहरूको पालामा अमेरिकामा पनि प्रतिबन्ध लागेको थियो। तर आरटी अहिले अफ्रिका, ल्याटिन अमेरिका, एसियामा सबैभन्दा बढी सुनिने मिडिया हो र त्यो इन्डियाबाट प्रसारण हुन थालेपछि सिङ्गो एसियाव्यापी रूपमा रुसको प्रभाव निकै व्यापक रूपमा जाने अनुमान गरिएको छ र रुसीहरूले यसलाई निकै ठुलो उपलब्धिको रूपमा लिएका छन्। त्यसपछि सन् 2030 सम्म अथवा चाहिँ 5 वर्षभित्र रुस र इन्डियाका बीचको व्यापार 100 अरब डलर पुर्याउने पनि सम्झौता भएको छ र त्यो 100 अरब डलर अन्तर्गत सबै क्षेत्रमा कहाँ कहाँ कसरी एक आपसका सामानहरू आदान प्रदान गर्ने सम्झौता भएको छ र इन्डियनहरूले पनि आफ्नो कुन सामान रुसमा लगेर बेच्न सकिन्छ त्यसको धेरै लामो सूची तयार पारेका छन्। त्यस्तै अर्को रुसी नागरिकहरूलाई निशुल्क रूपमा 30 दिने यी पर्यटक भिसा प्रदान गर्ने निर्णय गरेको छ इन्डियाले। यी भिसाबाट चाहिँ निशुल्क यही भिसाबाट रुसीहरू चाहिँ इन्डिया आउन सक्ने एउटा सम्झौता भएको छ। रक्षा सम्झौताहरू भएका छन् महत्त्वपूर्ण रूपमा, जस्तो सोयुज 57 इन्डियाले खरिद गर्ने बारे एउटा समझदारी छलफल भएको छ र इन्डियामा हतियार उत्पादन गर्ने सहकार्य को प्रोडक्सन अथवा इन्डिया र रुस मिलेर इन्डियामा हतियार उत्पादन गर्ने देखि रुसले जो प्रविधि हो त्यो प्रविधि स्थानान्तरण गर्ने, इन्डियालाई प्रविधि स्थानान्तरण अथवा कुनै पनि विशेष गरेर यो युद्ध प्रविधिको कुरा हो, यो प्रविधिको जो निर्माण गर्ने जो फर्मुला हो, सूत्र हो, त्यो इन्डियालाई स्थानान्तरण गर्ने केही प्रविधिहरू यो पनि सम्झौता गरेको छ। र तेल र ग्यासको निर्यात अझ बढी बढाउने, रुसबाट इन्डियातिर अझै बढी बढाउने, पेट्रोकेमिकल्समा सम्झौता भएको छ र सिभिल न्युक्लियर रिएक्टरहरू बनाउने अथवा चाहिँ आणविक ऊर्जा प्लान्टहरू रुसले इन्डियामा सुरु गर्ने भनी चाहिँ भएको छ। यो चाहिँ इन्डियनहरूको निम्ति निकै ठुलो उपलब्धि हो। जस्तो इन्डियामा अहिले अनुमान त कति भन्छ भने तपाईँको 30 गिगावाट बिजुलीको आवश्यकता छ, तर इन्डियामा जम्मा चाहिँ 6-7 गिगावाट, 6-7-8 गिगावाट कति मात्रै बिजुली उत्पादन हुन्छ। त्यो आवश्यकता रुसले स्थापित गर्ने न्युक्लियर प्लान्टबाट हुन सक्ने अपेक्षा इन्डियाले गरेको छ। त्यसपछि 96% व्यापार अहिलेसम्म आजका दिनसम्म रुबल र रुपैयाँमा हुने गरिएको छ र यसलाई पूर्ण रूपमा डलर मुक्त गर्ने एउटा समझदारी पनि भएको छ, आपसी मुद्रामा भएको छ। यस्तै नर्थ साउथ करिडोर भन्ने छ एउटा, रुसबाट इन्डियाको बम्बईसम्म आउने एउटा रुट छ, सडक तपाईँको रुट छ। अब त्यसलाई चाहिँ मजबुत बनाउने र त्यसलाई अझ चाहिँ अगाडि बढाउने भन्ने सम्झौता यिनको भएको छ। अब यो सम्झौताले के देखाउँछ भन्छ भने जस्तो इन्डियाको विदेश नीति अहिले पनि दुविधा जन्य बाटोमा छ। जस्तो यो 10-15 दिन अगाडि एउटा समाचार आएको थियो, अमेरिकासँग पनि इन्डियाले थुप्रै रक्षा सम्झौता अहिले पनि गरिरहेको छ र यो पश्चिम मुक्त हुन चाहिरहेको देखिन्न मनले। यो अमेरिकनसँगको सम्झौता, युरोपियन युनियनसँगको यसको चाहिँ बढ्दो सहकारी सम्बन्ध, माने सामरिक क्षेत्रमा मैले कुरा गरेको, व्यापारिक सामरिक क्षेत्रमा, विशेष गरी सामरिक क्षेत्रमा यो हेर्दा इन्डियन कूटनीति दुविधाको बाटोमै देखिन्छ। जस्तो रुस र चीनसँग पनि सम्बन्ध विच्छेद गर्न असम्भव, किन ग्लोबल साउथ भन्ने जो विभाजन भएको छ, पश्चिम र ग्लोबल साउथ भन्ने जो विभाजन भएको छ, अब यो विभाजनमा इन्डिया एक्लिने डरले रुस र चीनको विरुद्धमा जान सक्ने अवस्थामा पनि छैन। र अर्को उसको स्कुलिङ अथवा नव औपनिवेशिक गुलामी, 1947 पछिको नव औपनिवेशिक गुलामी, त्यसपछि चीनको विरोधको कारणले विशेष गरिकन अमेरिकनहरूसँग बढेको सम्बन्ध, सन् 2000 यता थुप्रै सुरक्षा सम्झौता, झन्डै 7-8वटा सुरक्षा सम्झौता अमेरिकासँग उसले गरेको छ र नराम्रोसँग अमेरिकन नियन्त्रणमा इन्डिया चाहिँ बाँधिएको छ र यो प्रक्रिया अहिले पनि जारी छ, अहिले पनि जारी छ। र यतातिर रुससँग अहिले जो सम्झौता उसले गर्यो, यी सम्झौताहरू पश्चिमी जगतले मन नपराउने सम्झौता हुन्। विशेष गरेर रक्षा क्षेत्रका सम्झौता र तेल र ग्यासको खरिद पश्चिमाहरूलाई कति पनि मन परेको छैन, तर इन्डियाले अहिले गर्यो। र यसले के देखिन्छ त भन्छ भने इन्डिया यद्यपि उनीहरूले अहिले हाम्रो आफ्नो स्वतन्त्र विदेश नीति भनेका छन् अथवा चाहिँ कुनै पक्ष विपक्षतिर नउभिएर सबैसँग सम्बन्ध राख्ने हाम्रो विदेश नीति भनेका छन्, तर अहिलेको विश्वको भूराजनीतिमा यो धेरै दिन चल्ने कुरा होइन। जसरी अमेरिकाले इन्डियामाथि कर लगायो, 25% अतिरिक्त कर लगायो रुससँग तेल र ग्यास किनिस् भनेर। अब यो भूराजनीति जति चर्किँदै जान्छ, यो सबैसँग समान ढङ्गले उस्तै ढङ्गले सम्बन्ध राख्ने कुरा असम्भव बन्दै जान्छ र एक दिन इन्डियाले कित्ताकाट गर्नै पर्नेछ, किन विश्वको भूराजनीति कित्ताकाटको भूराजनीति हो, कित्ताकाटको भूराजनीतिक द्वन्द्व हो। त्यसकारणले त्यो सबैसँग सम्बन्ध राख्ने भन्ने कुरा केही समयको कुरा हो, यो सधैँभरि चल्न सम्भव हुँदैन। तर इन्डियाको स्पष्ट दिशा अहिले पनि देखिन्न। दुवै पक्षसँग उसले सम्झौता जारी राखेको छ र यसलाई मलाई लाग्छ पुटिनको जो भ्रमण भयो, रुससँग जो सम्झौता भए जे जति, यो चाहिँ पश्चिमाहरूसँग बार्गेन गर्ने हतियारको रूपमा इन्डियाले प्रयोग गर्ने सम्भावना प्रबल छ। यो कोणबाट इन्डियाले केही चाहिँ फाइदा हासिल गरेको देखिन्छ। अब रुसी उपलब्धि हेर्ने हो भने मलाई लाग्छ सबभन्दा ठुलो उपलब्धि, यद्यपि त्यो नाफामा आधारित छैन, कुनै पैसामा आधारित छैन, आरटी इन्डिया भनेर जो उनले उद्घाटन गरे पुटिनले, आरटी जो प्रकाशन हुने भयो, यसले यो क्षेत्रमा रुसी लडाइँलाई निकै माथि पुर्याइदिएको छ। किन अब आम मान्छेहरू, सबै मान्छेहरूले आरटीका सबै समाचार पढ्न पाउने भए, जो तपाईँ हामीले अब गुगल खोजेर चाहिँ तपाईँको अथवा चाहिँ पश्चिमी जगतबाट लिएर त्यो हेर्नु पर्थ्यो, रुसबाट हेर्नु पर्थ्यो। सम्भवतः यो हिन्दीमा पनि प्रसारण होला, अहिले अङ्ग्रेजीमा सुरु भएको छ र यो रुसको ठुलै चाहिँ तपाईँको विजय हो भन्ने मलाई लाग्छ। र अर्को रुसले जो हतियार सोयुज 57 देखि लिएर थुप्रै हतियारहरू इन्डियालाई बेच्ने निर्णय गरेको छ, त्यति मात्र होइन, इन्डियाभित्र संयुक्त लगानीका हतियारहरू खोल्ने निर्णय पनि, सहमति पनि त्यहाँ भएको, सम्झौतामा भएको छ। यो रुसको निम्ति निकै ठुलो विजय हो। जुन इन्डिया झन्डै झन्डै अमेरिकाको एकलौटी पल्टामा परिसकेको थियो, त्यो इन्डियामा हतियार उत्पादन कम्पनी खोल्ने र आरटीको प्रसार सुरु गर्ने भनेको त्यो रुसको निम्ति निकै ठुलो उपलब्धि र जित हो भन्ने चाहिँ तपाईँको देखिन्छ। अब यसको अर्को एउटा पाटोबाट पनि यसको छलफल गर्न आवश्यक छ र केही छलफल सुरु भएको छ। जस्तो यो छलफल के हुन्छ भने यो पुटिन भ्रमणको जो प्रभाव हो, यसको प्रभावलाई एउटा वैश्विक रूपमा हेर्नु पर्यो हामीले। वैश्विक रूपमा हेर्ने हो भने यसको प्रभाव सबैको निम्ति सकारात्मक हुन्छ भन्ने मलाई लाग्छ। त्यो भनेको के हो? पश्चिमाहरूको आधिपत्य कमजोर हुने, रुसले इन्डियासँग सम्बन्ध मजबुत बनाउँदै जाने भनेको, अथवा चाहिँ रुसको कारणले प्रत्यक्ष अप्रत्यक्ष चीनसँग इन्डियाको सम्बन्ध सामान्यकरण हुँदै जाने भनेको त्यो पश्चिमाहरूको प्रभाव कमजोर हुँदै जाने भनेको हो। वैश्विक कोणबाट यो भ्रमणको निकै ठुलो उपलब्धि मैले देख्छु। अर्को छ यसको कोण दक्षिण एसियाली कोण। तर दक्षिण एसियाली कोणमा यसको तस्बिर ठ्याक्कै उल्टो देखिन्छ। जसरी वैश्विक रूपमा यो चाहिँ सकारात्मक देखिन्छ भ्रमण, यसको नतिजा प्रभाव सकारात्मक देखिन्छ, तर क्षेत्रीय कोणबाट हेर्दाखेरि यसको असर नकारात्मक हुन सक्ने सम्भावना प्रबल छ। जस्तो यो पुटिनको भ्रमणपछि एकजना रुसी महिला जो चाहिँ सुरक्षा क्षेत्रमा PhD गरेकी छिन्, अनुसन्धानकर्ता पनि हुन्, उनको एउटा अन्तर्वार्ता पनि इन्डियन मिडियामा आएको छ। उनले केही कुरा दक्षिण एसियाबारे केही कुरा उठाएकी छिन्। यद्यपि उनले भनेकी छिन् हामी सबै देशसँग अथवा रुसले सबै देशसँग समान खालको सम्बन्ध कायम राख्न चाहन्छ भन्ने कुरा उनले उठाएकी छन्। त्यहाँ चाहिँ दक्षिण एसिया लगायत नेपालको पनि प्रसङ्ग उठेको छ। त्यो प्रसङ्गमा उनले भनेकी छिन्, दुर्भाग्य भन्ने शब्द प्रयोग छ। दुर्भाग्यवश त्यस्तो हुन सकेन भन्ने शब्द प्रयोग भएको छ। त्यो दुर्भाग्य शब्द प्रयोग कहाँ भएको छ भन्छ भने जस्तो नेपाल जस्ता देश, नेपालको नाम किटेरै त्यहाँ चाहिँ उल्लेख गरिएको छ। जस्तो ओलीले पनि पुटिनलाई भ्रमणको निम्ता दिएका थिए। सम्भवतः यो जो परिदृश्य हामीले देखिरहेका छौँ नेपालमा, यो नभइदिएको भए भन्ने त्यहाँ एउटा अनुमान छ। पुटिनको नेपाल भ्रमण त्यति असम्भव कुरा थिएन, तर दुर्भाग्यवश भन्ने शब्दले के भन्छ भने जुन उथलपुथल भइरहेका छन् यसले त्यो सम्भावनालाई कमजोर बनाएको छ भन्ने त्यहाँ आशय छ। र रुसी मिडियाहरूले नेपालमा जो जेन्जीको नाममा जो गतिविधि भयो त्यसलाई विशुद्ध रूपमा प्रष्ट रूपमा भनेका छन्, यो पश्चिमा एनजिओ र आइएनजिओहरूको यो हरकत हो। यो विशेष गरेर अमेरिकनहरू जो नवउदारवादी कित्तामा उनले युएसएको नाम लिएका छन्, जर्ज सोरोसको नाम लिएका छन् अथवा क्लिन्टन परिवारको नाम लिएका छन्, सबैको नाम लिएर उनको लगानीले नै यो सब गरेको, जस्तो बङ्गलादेश चाहिँ उनको संलग्नता रहेको भन्ने प्रष्ट रूपमा रुसी मिडियाहरूले लेखेका छन्। र सम्भवतः मलाई लाग्छ यो पछिल्लो पटक अझ त्यसपछि पनि सुशीला कार्की नेतृत्वमा आएपछि सरकारको दलाई लामा जस्ता मान्छेहरूले खुलेर समर्थन गरे र उनको मन्त्रीमण्डलमा जो अनुहार मान्छे छन् सबै पश्चिमा एजेन्ट र जासुसको रूपमा कुख्यात मान्छेहरूको अथवा उनका एनजिओ आइएनजिओमा बसेका काम गरेका काम गराएका मान्छेहरूको त्यहाँ अनुहार छ। यसैलाई टिप्पणी गरेका होलान् कि दक्षिण एसियाको एउटा वातावरण सोचे जस्तो छैन भन्ने खालको आशय छ। र अहिले मैले यो दक्षिण एसिया पुटिनको भ्रमण दक्षिण एसियाली कोणबाट हेर्दाखेरि यो इन्डिया बाहेकका देशहरूको निम्ति प्रत्युत्पादक हुन सक्ने सम्भावना छ। त्यो सम्भावना कहाँ हुन्छ भन्छ भने जस्तो यति बेलाको भूराजनीतिक लडाइँमा इन्डियाको जुन महत्त्व छ त्यो महत्त्व अरू देशको छैन, दुईटा कारणले। एउटा भूगोल, अर्थतन्त्र अथवा जनसङ्ख्या, सेना सबै कोणबाट हुनु, युद्धको कोणबाट पनि अरू देशको त्यति ठुलो महत्त्व छैन। र दोस्रो कुरा के छ भन्छ भने जो बाँकी देशहरू हुन् केही साना देश छोडेर, जस्तो के अरे चाहिँ तपाईँको श्रीलङ्का र मालदिप्स छोडिकन भन्छु मैले, बाँकी दक्षिणाली देशहरू अमेरिकनको चाकरभन्दा बढी चाहिँ तपाईँको माथि उठ्नै सकेनन्, चाहे बङ्गलादेश होस् चाहे पाकिस्तानको सेना होस्, यहाँका दलालहरूको कुरै छाडौँ, चाहे त्यो दलतन्त्रको बेला चाहे अहिलेको निर्दल तन्त्रको बेला, यिनी जहिले पनि युक्रेन द्वन्द्वलाई लिएर यिनी सधैँभरि रुसका विरुद्ध उभिए, यिनले रुसका विरुद्ध मतदान गरे, तर द्वन्द्वको कारण के हो भन्नेतिर यिनी गएनन्। द्वन्द्वको कारण के हो, द्वन्द्व कसले भड्काएको हो, रुसको घेराबन्दी कसले गरेको हो र त्यसको चाहिँ जरोमा के छ भन्ने कुरामा यिनीहरू गएनन्। जहिले पनि पश्चिमाहरूको पक्षमा लिए। अब जेनजी विद्रोहपछि कुरै सकिएको, यो झनै नाङ्गो रूपमा दलहरूको कालभन्दा झनै नाङ्गो रूपमा प्रस्तुत भयो। त्यस कारणले पनि अरू देशहरूलाई हेरिकन कसैले पनि विदेश नीति बनाउन यति बेला सम्भव छैन। जस्तो मलाई के लाग्छ भन्छ भने चीनले इन्डियासँग लिपुलेख सम्झौता गर्यो, त्यो गर्न हुन्न भनी थाहा हुँदाहुँदै गर्यो। त्यसको एउटा कारण मैले पहिले पनि भनेको थिएँ र अहिले पनि भन्छु, जुन देशको दलाललाई आफ्नो देशको माया ममतै छैन, मोहै छैन। जस्तो यिनले त्यो सिमानाको विषयमा त्यो जमिन फिर्ता ल्याउने पहल पनि कहिले पनि गरेनन्। वक्तव्यबाजी र यदाकदा कूटनीतिक नोट बाहेक यिनले काम कहिले पनि गरेनन्। यिनको भाषा कागजी भाषा, शान्त कूटनीति भन्ने रह्यो जहिले पनि। प्रयास गर्ने एउटा त आफ्नो देशको प्रयासै गर्दैनन् त्यहाँका शासकहरू, उनलाई आफ्नो देशको मतलबै छैन, उनलाई मतलब छैन, आफ्नै देशको मान्छेलाई मतलब छैन भने त्यो विदेशीले देश बचाइदिनु त होइन। एउटा कोण। अर्को कोण यिनीहरूको भूमिका जहिले पनि चीन विरुद्ध, रुस विरुद्ध, जहिले पनि यिनी दलहरूले खेलेको भूमिका, जस्तो रुसले पठाएका जो लगानी र साझेदारीका प्रस्ताव हुन् अहिलेसम्म चाहिँ त्यो घर्राबाट बाहिर निस्केका छैन। 3 वर्ष हुन थाल्यो, अहिलेसम्म चाहिँ यिनले बाहिर ल्याएका पनि छैनन्, छलफल गरेका पनि छैनन्, हुन्छ पनि भनेका छैनन्, हुँदैन पनि भनेका छैनन्। जबकि उनीहरूले केही अनुदानमा केही चिजहरू बनाइदिने, जस्तो बाल क्यान्सर अस्पतालदेखि लिएर बनाइदिनेदेखि लिएर हाइड्रोमा लगानी गर्नेसम्म र सिधै तेल र ग्यास चाहिँ रुसबाट यहाँ उतारिदिनेसम्मका प्रस्तावहरू छन्।
तर तिनी प्रस्तावहरू यिनले अगाडि बढ्नै दिएनन्। यो सबैले हेरिरहेको छ। त्यसकारणले यस्ता अपराधी, यस्ता देश विरोधी, आफ्नै देशसँग आफ्नो देश कसैको देशको निम्ति हामी यति गर्छौँ भन्ने प्रस्तावलाई त यिनीहरू छलफलमा ल्याउनै चाहनन् भने अब यिनलाई हेरेर विदेश नीति कुन मूर्खले बनाउँछ? त्यसकारणले यति बेला एउटा त अमेरिका र युरोपसँगको लडाइँमा जस्तो हामी जस्ता पाकिस्तान बङ्गलादेश जस्ता देशभन्दा बढी महत्त्वपूर्ण इन्डिया भयो, शक्तिको हिसाबले, आकारको हिसाबले, सबै हिसाबले। दोस्रो कुरा, यी देशहरूमा कुनै देशभक्त नै सत्तामा कहिले पनि आउन सकेन। जस्तो बङ्गलादेश पनि त्यस्तै भयो, पाकिस्तान त्यही हालत छ, सेना पुरै अमेरिकाको चौकीदारकै रूपमा अहिले पनि काम गरिरहेको छ। नेपालका दलालहरूको 47 सालपछि नाङ्गो रूपमा हामीले सबै देखिरहेका छौँ। त्यस कारणले अब समस्या एउटा के आउन सक्छ भने अब जसले पनि वैश्विक भूराजनीतिलाई ध्यान दिन्छ, जस्तो रुसको निम्ति वा चीनको निम्ति भनौँ न, अब उनका समस्या भनेको अमेरिकन युरोपियन हुन् होइन, धेरै समस्या अथवा कम समस्या, सिधा समस्या अथवा चाहिँ तपाईँको अप्रत्यक्ष समस्या उनी हुन्। त्यस कारणले उनीसँगको लडाइँमा इन्डियासँगको समझदारी अथवा सम्बन्धले जति फाइदा गर्छ त्यो बाँकी देशसँगको सम्बन्धले गर्दैन। त्यस कारणले भोलि चाहिँ जस्तो कतिपय देशहरूका आफ्ना स्वार्थहरू हुन्छन्, क्षेत्रीय स्वार्थ हुन्छन्, जस्तो अमेरिकाले पश्चिमी गोलार्ध हाम्रो प्रभाव हुनुपर्छ भनिरहेको छ, त्यस्तै इन्डियाले जहिले पनि दक्षिण एसिया भन्छ, भन्दै आएको छ। त्यो अवस्थामा यो विश्वको शक्ति सन्तुलनलाई आफ्नो पक्षमा पार्नको निम्ति रुस जस्ता देशले, चीन जस्ता देशले दक्षिण एसियामा इन्डियाले जे गर्छ, जे गर्दै आएको छ, गुन्डागर्दी अत्याचार जे गर्दै आएको छ, यसप्रति तुष्टिकरणको नीति लिने सम्भावना एकदम प्रबल हुँदै गएको छ। नबोल्ने, चाल नगर्ने, नदेख्या झैँ गर्ने अथवा तिम्रो मामिला हो भन्ने। अब यो स्थिति आयो वैश्विक लडाइँको कारणले, वैश्विक लडाइँको कारणले यो स्थिति आयो भने इन्डियाले त्यसको आडमा आफ्ना वरिपरिका छिमेकी साना देशहरूमा चाहिँ अझै ठुलो अत्याचार बढाउने सम्भावना बढ्दै गएको छ। त्यो चीनले गरेको लिपुलेख सम्झौता हेरौँ वा पुटिनको भ्रमणपछि भएका सम्झौता हेरौँ, दुवैले इन्डियालाई बढी महत्त्व दिइरहेका छन्, विशेष गरी अमेरिकासँगको लडाइँको सन्दर्भमा, किनलाई एसियाबाट पश्चिमाहरूलाई निर्णायक रूपमा पराजित गर्नको निम्ति वा यहाँ यिनको प्रभुत्व स्थापित हुन नदिनको निम्ति इन्डियालाई उनको कित्तामा जान नदिने रणनीति नै उनको मूल रणनीति हो। त्यो रणनीतिका अगाडि अरू देशले कुनै स्थान पाउने सम्भावना छैन। त्यसमा पनि यिनी परे सबै अमेरिकन दलालहरू। मैले तीन देशको नाम लिएँ। त्यस कारणले जस्तो नेपाल पनि इन्डियाको कोपभाजन बन्ने सम्भावना, त्यो खतरा अझ बढेर जान सक्ने मैले देख्छु यो पुटिनको भ्रमण हेर्दा। र यसले अहिले सिधै त नभनौँ, पुटिन इन्डिया आएपछि रुस र इन्डियाको बिचमा जो सम्बन्ध सुधारको कोसिस भएको छ अथवा सम्बन्ध सुदृढीकरणको जो कोसिस भएको छ, यद्यपि यो भित्री बाटो हो भन्ने मलाई लाग्दैन, किन रुसीहरू पनि प्रष्ट छन्, कतिपय लेखहरू बारम्बार रुसी मिडियामा आउँछन्, उनले इन्डियालाई एकदमै अस्थिर र स्पष्ट एउटा दिशा विदेश नीति नभएको देशको रूपमा मात्रै चित्रण गर्दै आएका छन् र इन्डियालाई अत्यन्तै अवसरवादी देश भनेर बुझ्छन् उनीहरू। उनका मिडिया हेर्दा, विश्लेषण हेर्दा धेरै धेरै चाहिँ विषयवस्तुहरूमा यस्ता लेखहरू आएका छन्। तर अहिले अर्को शत्रुसँग लड्नको निम्ति एउटा कूटनीतिक दाउपेच हुन्छ अथवा एउटा औपचारिक जो सम्बन्धको पाटो हुन्छ, त्यो सम्बन्ध त उनले राख्छन्, जति अविश्वसनीय भए पनि सकेसम्म कोसिस त आफ्नै पक्षमा राख्ने नै हुन्छ जसको पनि। अब यसरी राख्दा भोलि अर्को पाटो के देखिन्छ, रुस र इन्डियाका बीचमा सम्बन्ध घनिष्ठ हुँदै गयो भने, एकछिन मानौँ इन्डियामा पनि अलिकति परिवर्तन हुँदै गयो, त्यहाँ चाहिँ राष्ट्रिय जागरण आउँदै गयो, पश्चिमा नव औपनिवेशिकतावादको विरुद्धमा आवाज चर्किँदै गयो र सारा त रुस र इन्डियाका बीचमा सम्बन्ध राम्रो बन्ने सम्भावना बढ्दै गयो भने त्यसले चिनियाहरूमा एउटा चिसो पनि ल्याउने मैले देख्छु अब यो पुटिनको भ्रमणपछि। किनभने इन्डिया पनि एउटा ठुलो आकांक्षा भएको देश हो, जस्तो एसियाकै सुपर पावर हो भन्छ उसले।
अथवा चाहिँ ग्लोबल साउथको वैश्विक दक्षिणको नेता हुँ भन्छ। जस्तो चीनसँगको दुश्मनीको मुख्य कारण के हो, जस्तो 62को युद्ध र त्यसपछि शान्तिकालमा पनि जो आरोप प्रत्यारोप झै झगडा आदि इत्यादि हामी सुन्छौँ र इन्डियाको राजनीति हेर्ने हो भने त झनै झनै इन्डियन राष्ट्रवाद भनेको एन्टी पाकिस्तानी एन्टी चाइनिज राष्ट्रवाद हो। चीन र पाकिस्तानको विरोध गर्नु नै इन्डियन राष्ट्रवाद हो। यो कोणबाट हेर्दाखेरि इन्डिया चीनप्रति कहिले साफ हुन्छ त्यस्तो मलाई लाग्दैन, किन प्रतिस्पर्धी दुवै देश एसियाका परे र सिमाना जोडिएका देश परे, त्यसले गर्दाखेरि एकले अर्कोलाई आफूभन्दा बलियो हुन नदिनुको निम्ति प्रतिस्पर्धा गर्छन्। इन्डिया धेरै कमजोर छ र एकदमै कुण्ठा पनि त्यसले धेरै पालेको छ। त्यसकारणले चीनप्रति इन्डिया कहिल्यै सकारात्मक हुने स्थिति मैले देख्दिनँ। यद्यपि अहिले सम्बन्धी सामान्यकरण हुँदै गएको छ अमेरिकाको कारणले, तर अब यो सम्भावना यो अहिले तत्कालै नदेखिएपछि रुस र इन्डियाका बीचमा सम्बन्ध सुदृढ हुँदै गयो भने त्यसले अलिकति चिनियाहरूसँग होइन प्रत्यक्ष अथवा चाहिँ तपाईँको विषयगत रूपमा एजेन्डागत रूपमा नहोला, तर मनोवैज्ञानिक रूपमा अलिकति अविश्वास पैदा चाहिँ गर्न सक्ने सम्भावना अब चाहिँ देखिँदै गएको छ। इन्डिया रुसको सम्बन्धको कारणले चीन र रुसका बीचमा अलिकति चिसोपन मनभित्रै भए पनि अलिकति चिसोपन बढ्ने खालको स्थिति बढ्ने मैले देख्छु। किन यस्तै घटना उत्तर कोरियाको पनि भएको छ। जस्तो रुसले जो चाहिँ सैन्य सम्झौताको तहसम्म पुगेर उत्तर कोरियालाई उठायो, त्यो चीनको निम्ति अकल्पनीय थियो, किन चिनिया भूमिसँग जोडिएको देश हो र झनै झनै आफ्नो चाहिँ प्रभाव क्षेत्र अन्तर्गत राख्थ्यो चीनले उत्तर कोरियालाई। रुसले हात हालिसकेपछि उत्तर कोरिया एउटा जो चिनिया दायरा थियो, एउटा संरक्षणको जो दायरा थियो, त्यो दायराबाट धेरै माथि गयो। उसले युक्रेन द्वन्द्वमा सघाउन धेरै कोरियाली सेना पनि पठायो उत्तर कोरियाले। अब भोलि केही भन्न सकिन्न, जस्तो 5 वर्षपछि 10 वर्षपछि एकछिन मान्नुहोस् अहिले चाहिँ पश्चिमा जगतको पतन होला। जस्तो युरोपियन युनियन र अमेरिकाको बिचमा ठुलो अन्तर्विरोध विकास भइरहेको छ, पश्चिमाहरूको वर्चस्व खतम होला, समाप्त होला। अनि त्यो समाप्त भइसकेपछि विश्वमा एउटा नयाँ परिदृश्य सुरु हुन्छ, होइन, नयाँ व्यवस्था लागू हुन्छ, नयाँ समीकरण बन्छ, नयाँ सन्तुलन खडा हुन्छन्। त्यो अवस्थामा रुस र चीनको जो सम्बन्ध आज छ त्यो सम्बन्ध 10 वर्षपछि पनि यही रहन्छ भन्न सकिँदैन र निश्चित रूपमा पनि रहन्न। किन अहिले साझा शत्रु छ र उनको एउटा रणनीति छ। जस्तो युरोप र अमेरिका आजसम्म मिले, सोभियत कालसम्म मिले, तर आज किन फाटे त भन्छ भने उनका स्वार्थहरू फाटे, भूराजनीतिक सन्तुलन फाट्यो, समीकरण फाट्यो र संरचनाहरू पनि तपाईँको फाटे, पुराना संरचनाहरू फाट्दै गए र परिस्थिति अर्कै हुँदै गइसकेपछि जुन देशले आफ्नो हित जसरी हुन्छ भन्ने ठान्यो त्यही ढङ्गका सम्बन्धहरू अगाडि बढाउन थाल्यो। जस्तो युरोपियन युनियनले युक्रेन द्वन्द्वलाई चर्काउनुमै आफ्नो हित देखेको छ, ट्रम्प प्रशासनले त्यसलाई अन्त्य गर्नुमा आफ्नो हित देखेको छ, आफ्ना हितका कुरा भए। त भोलि 10 वर्षपछि दुनियाँ बदल्यो भने अब आफ्ना हितका नयाँ नयाँ खालको समीकरण बन्छ, आफ्ना हितका कुराहरू आउँछन्। त त्यस्तो अवस्थामा रुस र इन्डियाका बीचमा जो सम्बन्ध सुधार हुँदै गएको छ, मानौ यही सिलसिला कायम रहेको खण्डमा मात्रै कुरा गरेको मैले, यही अवस्था जारी रह्यो र यही ढङ्गले त्यो सम्बन्ध अगाडि बढ्यो भने रुस र चीनका बीचमा पनि एउटा असन्तुलन कायम हुन सक्ने सम्भावना देखिन्छ। यो पुटिन भ्रमणले त्यतातिर पनि सङ्केत गर्छ। र अर्को पुटिन भ्रमणको अर्को चाहिँ एउटा के उजागर भएको छ भन्छ भने यसले बहुध्रुवीयता निकै बलियो भइसकेको र संस्थागत भइसकेको सङ्केत चाहिँ यसले दिन्छ। बहुध्रुवीयतालाई रोक्न अब पश्चिमाहरूले सक्दैनन् र पश्चिमाहरूको नियन्त्रणमा उनको धाक धम्कीमा अब दुनियाँ चल्दैन भन्ने कुरा एउटा इन्डियामा पुटिनको भ्रमणले पनि देखाएको छ। अथवा इन्डियाले जे सम्झौता गर्यो, यति रुसलाई छिछि र दूर दूर पश्चिमाहरूले गर्नुका बावजुद इन्डियाले जो सम्झौता गर्यो यसबाट के देख्यो हुन्छ भने इन्डिया जस्तो देशले त उनको कुरो मान्दैन, उनको कठपुतली, उनको नव औपनिवेशिक गुलामको रूपमा बाँचेको देशले त उनको कुरो मान्दैन भने बाँकी दुनियाँले अब पश्चिमाहरूलाई मान्दैन भन्ने कुराको स्पष्ट सङ्केत यहाँ चाहिँ देखिएको छ। र अर्को तपाईँको पुटिनको जो अलगावको कथा सुनाउँथ्यो उनले, विश्व समुदायबाट पुटिन अलग थलग छन् भन्ने कथा सुनाउँथ्यो, त्यो कति हास्यास्पद, कति वाहियात रहेछ र वास्तविक रूपमा पश्चिमाहरू नै कति अलगावमा रहेछन्, कति अलगावमा पर्दै गएका रहेछन् भन्ने कुरा यसले स्पष्ट पारेको छ। र यो सम्बन्धले विश्व व्यवस्थामा निकै ठुलो चाहिँ असर पार्ने देखिन्छ। जस्तो पश्चिमा विश्व व्यवस्था र यसको प्रभाव तथा यसका विरुद्धमा उडाइरहेको अर्को विश्व व्यवस्था जो ब्रिक्सको नेतृत्वमा, साङ्घाई सहयोग सङ्गठनको नेतृत्वमा अथवा युरेसियाको नाममा क्षेत्रीय स्तरमा र वैश्विक रूपमा जो विश्व व्यवस्था उदाइरहेको छ, त्यो दिशामा यो भ्रमणले निकै ठुलो असर पार्ने स्पष्ट रूपमा देखिन्छ। र पुटिनको यो भ्रमण दुई देशका बीचको औपचारिक भ्रमण मात्रै नभएर अथवा त्यतिमा मात्रै हामीले नहेरेर यसलाई समग्र आयाम, दक्षिण एसियाली आयाम, अहिलेको वैश्विक भूराजनीतिक तपाईँको द्वन्द्व, त्यसपछि विभिन्न देशसँग चाहिँ रुस वा इन्डियाको भोलिको सम्बन्ध, सबै आयामबाट कुनै न कुनै प्रभाव यसले पारेको देखिन्छ। अब यसको दुष्प्रभाव नेपालमा नपरोस् भन्नको निम्ति हामीले यहाँको दलाल गिरोह जो छ नि, यो जहिले पनि पश्चिमाहरूको चौकीदारी गर्दै आएको यो दलाल गिरोहलाई जबसम्म यसको जरैबाट उखेलिँदैन, चाहे दलतन्त्र होस् चाहे निर्दलतन्त्र होस्, जरैबाट नउखेल्दासम्म नेपालले अन्तर्राष्ट्रिय भूराजनीतिमा कुनै स्थान पाउने वा नेपालको गणना हुने यसको कुरा कसैले सुन्ने त्यो कुनै पनि सम्भावना मैले चाहिँ देख्दिनँ।